अरूकोमा हाले पनि भाग्यदारी त उहाँ नै हुनुपर्ने हो जस्तो मलाई लाग्छ होइन। तर 1 वर्ष 9 महिना हुन्जेलसम्म पनि उहाँमा मानवता पलाएन, किनभने मेरो पैसा रिटर्न गर्नुपर्छ भन्ने भएन। अब उहाँले त्यसरी म अपरिचित व्यक्तिको क्युआर पठाएपछि त मैले त एउटा दिदीको आशले, दिदीको भेनाको आशले मैले चाहिँ विश्वास गरेर पठाएको पैसा हो। तर मलाई यसरी लुट्नु भएको छ जिन्दगीमा, मलाई लुटेर त उहाँको अब कुनै पनि हालतमा कसैलाई पनि राम्रो त हुँदैन होला। त्यही पनि म उहाँलाई कुनै नराम्रो अपशब्द प्रयोग पनि गर्दिनँ र उहाँलाई गाली बेइज्जत पनि गर्दिनँ। म उहाँलाई पनि एकदम राम्रै होस् आशीर्वाद दिन्छु। तर जसरी मलाई लुट्नुभयो अरूलाई चाहिँ कहिले पनि कसैलाई नलुटिदिनु होला भन्न चाहन्छु।
जस्तै सामाजिक सञ्जालमा तपाईँको एउटा चरित्रमाथि नै एउटा औँला ठड्याउने एउटा त्यो जुन एउटा बाटो बनाइएको छ क्या, जस्तै तपाईँलाई होइन, जस्तै भाइसँगै बिहे गरेर बसेको हो होइन,
हजुर हजुर, एकदम। उहाँले गर्दाखेरि चाहिँ मलाई धेरै ठाउँ नराम्रो भएको छ एकदमै होइन।
तपाईँलाई
तर पनि मलाई कुनै गुनासो छैन, म मेरो बाटो सही ठाउँमा हिँडेको छु। उहाँले मलाई यत्रो सम्पत्ति लुट्दाखेरि त मैले अझै झन् प्लस पोइन्ट व्यवसाय बढाउँदै गइराखेको छु भन्ने त मलाई त भगवान्ले आशीर्वाद दिनुभएको छ। आजसम्म कसैको 500 रुपियाँ मागेर खाने दिन आएको छैन होइन। मलाई यिनी शब्द गर्दाखेरि एकदमै मलाई अर्कै फिल हुन्छ होइन। किनभनेदेखि हिजोको दिनमा म पहेलपुर भएर हिँडेको मान्छे हो नि त। उहाँलाई जब दिदी बनाएँ, उहाँले मलाई बहिनी मानेर एउटै एउटै टेबलमा बसेर खाएर, एउटै ओछ्यानमा सुतेर, एउटै लुगा लगाएर हिँडेर, सँगै एउटै साधनमा हिँडेको व्यक्ति 1 वर्षसम्म सँगै एउटै भाँडामा पकाएर खाएको होइन बहिनीलाई चाहिँ यसरी खरानी बनाउनु भनेको त यो त गलत हो जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ र सुनेर अब होइन कमेन्ट गर्नुहुने साथीहरूले पनि अब भन्न सक्नुहुन्छ।
हजुर दुःख लाग्छ होला नि दिदी होइन, यस्तो सम्झँदाखेरि त तपाईँले धेरै विश्वास गर्नुभएको थियो होइन,
एकदम एकदमै दुःख लाग्छ, किनभने जिन्दगीमा नि कसैले कसैलाई पनि होइन यस्तो ठग्ने, यस्तो लुट्ने खालको चाहिँ दिदी बन्न कोही पनि नआओस्।
त्यो सम्पत्ति भन्दा नि त्यो तपाईँको सम्बन्ध नै एउटा होइन, सम्बन्धले गर्दा पनि त्यो तपाईँले त आफ्नो यति धेरै विश्वास गर्नुभएको थियो दिदी मानेर होइन, आज दिदीले नै यस्तो घात गर्दाखेरि त पीडा हुन्छ नि तपाईँले सम्झिनुहुन्छ होइन।
हजुर हजुर, एकदम एकदमै हजुर हजुर। अब म अहिले पनि उहाँहरूका पर्सनली कुराहरू कतिपय थाहा छन् होइन। उहाँहरूको अब फ्यामिलीमा झगडा पर्दाखेरि पनि यहाँबाट कुदेर दौडिने मान्छे म, हरेक कुरामा उहाँहरूको मिलाउने मान्छे म, कति कुराहरू चाहिँ उहाँहरूका कुराहरू मलाई पनि अब जानकारी छन् होइन। तर पनि म उहाँले मलाई लुट्नुभयो, धुत्नुभयो, उहाँले खरानी बनाउनु भयो, तर उहाँको मैले चरित्र हत्या गर्नुपर्छ भन्ने मलाई लाग्दैन। उहाँको पनि एकदम राम्रो होस्। तर मैले यति मात्रै एउटै कुरामा बिन्ती गर्छु, मलाई जस्तो बहिनी मानेर अरू कसैलाई नलुटिदिनु होला। सबै म जस्तो सोच्न सक्ने क्षमता भएको मान्छे नहुन सक्ला, मलाई जस्तो नलुटिदिनु होला। तपाईँ पनि एउटा नेपाली आमाले जन्माएको छोरी हो र म पनि नेपाली आमाले जन्माएको छोरी हो। मलाई जस्तो पल पल रुवाएर अर्काको सम्पत्तिलाई चाहिँ नष्ट गरेर अरूको क्युआरमा हाल्न नलगाउनु होला भन्न चाहन्छु।
तपाईँलाई एउटा गम्भीर आरोप लाग्ने गरेको छ सामाजिक सञ्जालमा होइन, यो विषयमा हजुरले भन्नु होला।
हजुर
जस्तै हामीले हजुरको भिडियो हालेको त्यहाँ त्यो व्यक्ति कमेन्ट गर्न आइपुगिहाल्छ होइन, जस्तै ऊ चाहिँ भाइ मानेर भाइसँगै बिहे गरेर बसेको, कहाँ 500मा मन्दिरमा बिहे गरेको, मसँग प्रमाण छ भन्ने कुराहरू गर्नुहुन्छ होइन, यो विषयमा के भन्नुहुन्छ?
हजुर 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 हजुर। अब उहाँले नै मेन कुरा त जुन मैले दिदी बनाएको हो, उहाँले नै यो सबै कुरा गर्नु भएको हो होइन।
उहाँले नै यो भन्ने चाहिँ उहाँ नै हो,
तर हजुर उहाँले नै हो, उहाँबाटै सबै मान्छेले चाहिँ भन्ने बाटो पाएको हो।
खास वास्तविक चाहिँ के हो, वास्तविक भन्ने होला
तर मैले मभन्दा उमेर सानो भएको भएर मैले भाइ भनेको हो र मैले भाइको भविष्य बनाउन खोजेको हो। भाइको अब भाग्यले साथ दिएन कि मेरो भाग्यले साथ दिएन कि दलेले हामीलाई लुटेर मात्रै धन्दा चलाउन खोजेको, त्यो त भगवान् जाने होइन। तर उहाँहरूले नै गर्दाखेरि चाहिँ बाहिर पठाउन पैसा पनि लगानी गरेको, उहाँहरूबाटै नराम्रो ट्याग पनि लागेको। मैले कुनै दिन फुलटिका पनि लगाएको होइन, मैले कुनै दिन कुनै सामाजिक सञ्जालमा फेसबुकमा मैले काहीँ अपलोड पनि गरेको छैन, भाइटिका पनि लगाएको होइन। मैले यति हो, मेरो निस्वार्थ भावनाले मैले सपोर्ट गरेको हो। मैले 10 वर्ष दुःख गरेर मैले कमाएको सम्पत्ति चाहिँ होइन, मैले दले दलेनीको हातमा थपक्क दिएर आधा पैसा दिएर आधा पैसा क्युआर पठाए बमोजिम मैले हालिदिएको हो।
भाइ मान्नु भएको
तर उनीहरूले यतिसम्म नराम्रो ट्याग लगाउँछन् र बदनाम गर्छन् भनेर थाहा पाएको भए त सायद त्यो दिदी त्यतिखेर दिदी मान्नु होइन, त्यतिखेर एउटा मेटेसिट घोलेर चाहिँ केहीमा दिन्थे होला सायद होइन।
सँगै बोल्नुहुन्थेन।
त्यति माया गरेर सम्पत्ति सबै खुवाउँथिनँ होला। तर चाहिँ सबै ऊबाट भएको, त्यसमा नि मलाई केही पनि गुनासो छैन होइन। म मेरै सम्पत्तिमा चलिरहेको छु, कसैले मलाई केही भन्ने अधिकार छैन। यदि मैले गलत गरेको रहेछु भने मलाई कानुनले सजाय दियोस्, म एकदम सजाय भोग्न तयार छु।
प्रमाण दियोस् होइन, प्रमाण पनि चाहियो, बिना प्रमाण त।
हजुर, एकदम म सजाय, मैले गलत गरेको रहेछु भने मलाई अदालत छ, कानुन छ, मलाई कानुनले सजाय दिन्छ भने म हाँसी हाँसी रूपमा होइन कति वर्ष सजाय भोग्नुपर्छ भोग्न तयार छु। तर आजसम्म मैले कसैलाई दिदीभाइ बनाएर, कसैलाई होइन अब भाइ बनाएर भाइको सम्पत्ति खान पाउँछु, लुट्न पाउँछु भनेर मैले टिका लाएर भाइ मानेर त्यस्तो गरेर मैले गर्न खोजेको होइन। सिर्फ मैले आफैले उसको ल म यसरी राम्रो ठाउँमा जान्छु भनेपछि मलाई गाडीमा हेल्प गरेको भएर, मलाई धेरै गुण लागेको भएर, म पूर्वेली मान्छे, उनीहरू पश्चिमेली होइन, पश्चिमको रुट थाहा थिएन, त्यही भएर मलाई 2-3 वर्ष मलाई साथ दिएको भएर चाहिँ मैले पनि एउटा ममा पनि मानवता हुनुपर्छ, मैले पनि ठाउँमा पुर्याउनु पर्छ भनेर चाहिँ मैले लगानी हालिदिएको, त्यही पनि उनीहरूले खाइदिए, उनीहरूले नै मलाई बदनामी गरे। मलाई यो प्रति पनि मलाई कुनै गुनासो छैन, म मेरै खाएर बसेको छु होइन, मैले कसैको एक रुपियाँ खाएको छैन। उनीहरूले जति नराम्रो भने पनि मलाई हुनेवाला केही पनि छैन। यदि मैले गलत गरेको छु भने मलाई कानुनले सजाय दियोस्, म भोग्न तयार छु।
जस्तै तपाईँको व्यक्तिगत जीवनमा तपाईँले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, त्यो तपाईँको व्यक्तिगत जीवन हो होइन। तर तपाईँको व्यक्तिगत जीवनलाई लिएर चाहिँ किन अरूले यसरी औँला उठाउँछन्, किन तपाईँलाई चाहिँ यसरी नराम्रो बनाउन खोज्छन्?
हजुर हजुर
तपाईँले एउटा दुःख सङ्घर्ष गर्दै हुनुहुन्छ, अहिले पनि दुःख गरिरहनु भएको छैन, तपाईँलाई यति धेरै खुट्टा तान्न चाहिँ किन खोज्छन्, किन लाग्छ तपाईँलाई?
हजुर। अब तपाईँले देख्नुभएको होला सामाजिक सञ्जालतिर हाम्रो रवि दाईले कति राम्रो काम गर्दै जानुभएको छ, उहाँलाई जतिखेर पनि जेलै मात्रै हाल्छन् होइन। मैले चाहिँ अब सबैजनालाई उद्धार गरेको छु, राम्रो गरेको छु, सबैजनाको जिन्दगी बनाइदिएको छु, मलाई जतिखेर नि घोचिराखेको हुन्छन्। यो त हाम्रो एउटा नेपाली समाजको यो भनेको एउटा खेलौना भन्ने हो कि यो के भन्ने मलाई केही पनि थाहा छैन यस्तो कुरा होइन। जब एउटा कुरा मैले के भन्छु भने उहाँहरूले यदि मलाई नराम्रो गर्नुहुन्छ भने कसैको मैले 500 रुपियाँ मात्रै खाएको छु भने त्यो प्रमाण प्रुफ ल्याइदिनुहोस्, 500को सट्टामा मैले 5 लाख तिर्न तयार छु। कसैको मैले मागेर खाएको रहेछु, कसैलाई मैले लुटेको रहेछु भने गलत एउटा मात्रै पोइन्ट लिएर आजसम्म आउनुहोस् न होइन, कोही त आउनुभएको छैन, सबैले मौखिक भन्नुभएको छ होइन। तर मैले कसैलाई लुटेको छैन, कसैको 1 रुपियाँ खाइदिएको छैन, कसैको मैले केही पनि बिगारिदिएको छैन होइन। त्यो भएर मैले यदि कसैको खाइदिएको छु, कसैको लुटिदिएको छु, कसैलाई केही बिगारिदिएको छु भने उहाँहरू आउनुहोस्, मलाई हातकडी लगाएर लिएर जानुहोस्। मेरो फोन नम्बर पनि मैले अघि भनिसकेँ, मेरो लोकेसन होइन ट्याग गरेर आएर मलाई आनन्द साथले मलाई हातकडी लगाएर म लिएर जानुभयो भने म मेरो गल्ती गरेको सजाय भोग्न तयार छु। तर सत्य कहिले पनि झुटो हुँदैन होइन।
झुटो हुँदैन।
मलाई चाहिँ यतिमा चाहिँ विश्वास छ।
जस्तै आज तपाईँ यो ठाउँमा आइपुगिरहँदाखेरि जस्तै जिन्दगीमा दुःख समस्या धेरै गर्नुभयो, धेरै पीडा पनि भोग्नुभयो, आज यो ठाउँमा आइपुग्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ जस्तै यो ठाउँमा आइपुग्दाखेरि चाहिँ केही न केही ब्याक हुन्छ नि, जस्तै कसै कारणले अथवा केही न केही कारणले आज यो ठाउँमा आइपुग्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ कसो कारणले चाहिँ आज यो ठाउँ छु जस्तो लाग्छ तपाईँलाई चाहिँ त्यो दिन पर्दाखेरि चाहिँ?
मलाई चाहिँ कस्तो भने अब मलाई कोही व्यक्तिले त मलाई गुण लगाएर यो ठाउँमा आएको होइन, कुनै व्यक्तिको म होइन, म व्यक्तिलाई चाहिँ कसैले गर्दाखेरि भन्न सक्दिनँ।
तर कसै कारणले तपाईँ ठाउँमा आइपुग्नु भएको होइन?
तर मेरो तमाम मेरो साथीभाइ मलाई माया गर्नुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनाले अन्त खाने भन्दा उसकैमा खाइदिउँ है, सबै ठाउँ हामीले खाएर पैसै तिर्ने हो, उसकैमा गएर थोरै भए पनि व्यापार गरिदिउँ है भनेर मलाई सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूले माया गर्नुभयो। उहाँहरूकै माया ममताले म यो ठाउँमा आएँ। म एकदम सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म व्यक्तिलाई कसैलाई पनि केही भन्न सक्दिनँ।
जस्तै आज तपाईँको सम्बन्ध नछुटेको भए, तपाईँको श्रीमानसँग राम्रो, तपाईँ श्रीमानले तपाईँलाई राम्रो व्यवहार गरेको भए आज कविता विष्ट यो ठाउँमा त हुँदैन थियो, आज गाउँमै डोको घाँस गरेर हुन्थ्यो होला, बाख्रा चराउनु गइरहेको हुन्थ्यो होला।
हजुर।
त्यो कहिलेकाहीँ त सोच्नुहुन्छ, सोच्नुहुन्न?
अब त्यो चाहिँ अब आफ्नो हाम्रो भाग्य भनेको अब एउटा होइन भनौँ न चर्खा हो होइन। अब चर्खाले कता जिन्दगीलाई कहाँ मोडाउँथ्यो, के हुन्थ्यो, अब त्यो कुरा नि उहाँसँगै हुँदाखेरि पनि बा सहर पसेर केही गरिन्थ्यो कि होइन। अब म उहाँलाई पनि केही पनि भन्न चाहन्न। मैले योभन्दा अगाडि पनि मैले उहाँलाई केही भनेको मान्छे होइन। म उहाँलाई कुनै एङ्गलबाट पनि नराम्रो गर्न चाहदिनँ, किनभने मेरो बच्चाको बाबा हो होइन। उहाँले मलाई जुन सिउँदोमा सिन्दुर लगाइदिनु भएको होइन, एउटा म उहाँको श्रीमती हो, अहिले म डिभोर्स गरे पनि उहाँको एउटा सन्तान मुटुको टुक्रा एउटा रगत चाहिँ मेरै साथमा छ होइन। त्यो भएर म उहाँलाई कहिले नराम्रो भन्न चाहदिनँ, पहिले पनि नभनेकै मान्छे हो।
तर पनि कहिलेकाहीँ सोच्नुहुन्छ होला नि, आज यो ठाउँमा आइपुग्दाखेरि चाहिँ कहीँ न कहीँ चाहिँ एउटा श्रेय दिनु पर्दाखेरि उहाँतिर अलिकति केही न केही जान्छ जाँदैन।
अब त्यस्तो कुराहरू त अब मलाई खासै त्यस्तो सोचाइ नै हुँदैन, म त्यस्तो सोचेर बस्ने टाइम पनि हुँदैन एउटा कुरा।
अहिले नानीहरू हजुरसँगै राख्नु भएको छ होइन, नानीहरूको चाहिँ बाबासँग कुराकानी चाहिँ हुन्छ हुँदैन?
हजुर हुन्छ हुन्छ, कुरा हुन्छ।
हुन्छ। हजुरसँग चाहिँ
अब नानी मसँग भएपछि कुरा नहुने कुरै हुँदैन, कुरा हुन्छ।
राम्रै कुरा हुन्छ।
हजुर राम्रै हुन्छ।
अब केही समय अगाडि मिल्ने कुराहरू पनि थिए होइन, यो कुरा धेरै आइसक्यो आउनु त होइन।
हजुर हजुर
अब हामीले बिचमा अब कुराहरू अलिकति नआए भएर यो विषयमा के छ, अब उहाँसँग मिलेर जाने कुरा हुन्छ, तपाईँले अस्ति दोस्रो बिहा त नगर्ने भनिसक्नुभयो होइन, अब अहिले तपाईँले सोचेको छैन भन्नुभयो, त्यो भनिरहँदाखेरि चाहिँ कहीँ कतै मिल्ने कुरा पो हो कि भन्ने पनि लाग्न सक्छ।
हजुर हजुर।
यो विषयमा के भन्नुहुन्छ?
अब छोराछोरीहरू ठुलो भइसके होइन, छोराछोरीको लागि माया त हामीले उस्तै देखाउनुपर्छ होइन। तर अब भाग्यले के गर्छ त्यो त परको कुरा भयो। तर अहिले हामीमा त्यस्तो नराम्रो दुश्मनी केही पनि छैन। मिल्ने नमिल्ने भन्ने कुरा त त्यो अब पछिको कुरा हो होइन।
भाग्यको खेल होइन, भाग्यको खेल हो।
त्यो तर अहिले जे होस् नानीहरूको कारणले गर्दाखेरि पनि हामी अब अहिले ठिकै छौँ, राम्रै छौँ। अब नानीहरूलाई केही कुराको कमी बनाउन भएन होइन, बाबा मम्मी दुईजनाले मिलेर माया ममता दिन पर्यो। त्यही भएर पनि अब बाबासँग मैले राम्रै भएको देखाउनुपर्छ नानीलाई।
नानीहरूले भेट्न चाहिँ कति खोज्नुहुन्छ बाबासँग?
भेट्न नखोजे पनि मैले पठाउनु पर्छ, किनभने जन्म दिने बाबा हो होइन। उहाँले नानीहरूलाई खोजी निन्दा गर्नु भएन भने पनि टाइम टेबल मैले पठाउनु पर्ने हुन्छ, किनभने भोलि कर्म दिने बाबा हो उहाँ भनेको। दसैँमा पनि नानीहरू गएको थिए अनि मैले पठाएको थिएँ दसैँमा, अनि उहाँ आधा बाटोसम्म लिन आउनुभयो अनि लिएर जानुभयो, नानीहरूलाई सपिङ गरिदिनु भयो, पठाइदिनु भयो, खर्च पानी 10-12 हजार दिएर पठाउनु भएको थियो होइन। अब नानीहरू बोल्न खोजेनन् भने पनि मैले बोल्न दिनुपर्छ र उहाँले पनि कहिलेकाहीँ कल गर्नुपर्छ, किनभने सन्तान भनेको सन्तान नै हो, सन्तानभन्दा ठुलो हाम्रो लागि केही पनि हुँदैन। बाबा आमाको सबैभन्दा धन सम्पत्ति भनेको पछिको कुरा भयो, तर सन्तान भनेको त्यही हो, सम्पत्ति भनेकै सन्तान हो कि।
त्यसै हजुरलाई सामाजिक क्षेत्रमा एउटा उपनामले पनि चिनिन्छ कि एउटा मेहनती होइन, एउटा चाहिँ जिम्मेवार व्यक्ति अथवा भनौँ न एउटा चाहिँ सिधो रूपमा भन्नु भने जसरी मान्ने छोरा पनि एउटा दुःख सङ्घर्ष गरेर चाहिँ आफ्नो अठोटमा रहने एउटा नारी हो भनेर पनि तपाईँको एउटा छुट्टै एउटा पहिचान पनि छ।
हजुर
जस्तै तपाईँलाई नराम्रो भन्ने त व्यक्तिहरू त छुट्टै छन्, खुट्टा तान्ने व्यक्ति छुट्टै छन्, तर तपाईँको एउटा समाजमा एउटा छुट्टै पहिचान पनि छ नि त होइन।
हजुर हजुर
यत्रो दुःख सङ्घर्ष गरेर आज यो ठाउँमा आइपुग्नु सक्नुहुँदैछ भन्ने पनि तपाईँको एउटा उदाहरण बन्नुभएको छ। यो विषयमा चाहिँ के भन्नु, तपाईँ जस्तै दुःख पाएर बसेका मान्छेहरू पनि छन् अझै पनि समाजमा, हो मेरो सर्वस्व सकियो भन्ने मान्छेहरू पनि छन् होइन, उहाँ जस्तो व्यक्तिहरूलाई चाहिँ के भन्नु?
हजुर हजुर।